यस श्री जनता मावि कालाकाटेमा एउटा नयाँ र अहिलेका पछिल्लो जेनेरेसनमा जुन प्रकारको लागु औषध दुर्व्यसनमा फस्दै गएको पछिल्लो तथ्याङ्कले निकै बढ्दै गएको देखाइरहेको छ र त्यस क्रममा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा सर्वत्र चासो र चिन्ताको विषय बनिरहेको बेला यस विद्यालयले आज लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रमको आयोजना गरेको छ र आज यस विषयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षित गर्नको लागि आयोजना गरिएको कार्यक्रममा हाम्रो लागु औषध दुर्व्यसन रोकथाम अभियान नेपालका लुम्बिनी प्रदेश संयोजक बसन्त पुन सर हुनुहुन्छ, जसले यहाँहरूलाई मुख्य रूपमा प्रशिक्षित गर्नुहुनेछ र त्यस सँगसँगै हाम्रो जनपथ र सशस्त्र प्रहरी बलका सरहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना अनुभवहरूलाई यहाँहरूको बिचमा सेयर गर्नुहुनेछ। त्यस अर्थमा आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो कार्यक्रमलाई अब ढिलो नगरिकन म औपचारिक रूपमा जोड्न अनुमति चाहन्छु। र आजको यस लागु औषध तथा दुर्व्यसनी विरुद्ध जनसचेतना अभियान कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चित्रबहादुर महतराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यससँगै आजको यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा, प्रमुख प्रशिक्षकको रूपमा उपस्थित हुनुभएका लागु औषध दुर्व्यसन रोकथाम अभियान नेपालका लुम्बिनी प्रदेश संयोजक श्री बसन्त पुन सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल भालुवाङको हाम्रो नजिकै रहेको कालाकाटेमा रहेको आइआरटी पोस्टका इन्चार्ज चन्द्रबहादुर डाँगीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अस्थायी प्रहरी चौकी कालाकाटेका इन्चार्ज एवं असैसाफ श्रीधर खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सामुदायिक स्वास्थ्य इकाइ कालाकाटेबाट सुनिता यादवज्यूलाई आसन ग्रहणको लागि अगाडि निम्त्याउँछु। अध्यापक वासुदेव बेलबासे सरलाई हार्दिक गरी विद्यालय व्यवस्थापन समितिका सदस्य राजकुमार योगीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध लागि विद्यालय व्यवस्थापन समिति दिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
विद्यालयमा कालाकाटेमा लागु औषध तथा दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका विभिन्न पदमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, सशस्त्र प्रहरीबाट आउनुभएका, नेपाल प्रहरीबाट र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यू, शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार। पछाडि सुन्नु भएको छ? क्लियर छ नि म्याम? समस्या छैन। हो, पहिलो कुरा म तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भने लागु पदार्थ त धेरैले सुनेका छन्, सुन्नु भएको छ नि होइन? धेरैजनाले सुन्नु भएको चिजलाई अब आज यहाँ मैले तपाईँहरूलाई भन्ने चाहिँ खाएको थाहा पाउने। अहिलेसम्म त के छ भने यसले खायो होला, खायो कि पर खोलामा गएको थियो कि जङ्गलमा थियो कि खायो कि भन्ने छ। ठ्याक्कै खायो कि खाएन भनेर थाहा पाउने चिज आएको छ अहिले। जस्तो तपाईँहरूलाई कहीँ हामीलाई टाइफाइड भयो, टिबी लाग्यो, डेङ्गु लाग्यो भने के गरेर थाहा हुन्छ? के गरेर थाहा हुन्छ? चेक गरेर थाहा हुन्छ नि, हैन? ब्लड चेक गरेर, दिसा पिसाब चेक गरेर थाहा हुन्छ नि। हो, त्यस्तै गरेर गाँजा, heroin, cocaine, brown sugar, tablet त्यसले के खाएको छ अब त्यसलाई सोधिरहनु पर्दैन। सोध्यो भने त्यसले सही भन्छ त। अब गाँजा खाने मान्छेले मैले गाँजा खाएँ कहाँ भन्छ त? त्यसको सजिलो तरिका आएको छ, कापीमा लेख्नु होला, फेरि घरमा गएर चेक पनि गर्नु होला। अहिले त सबै विधि आइसकेको छ नि, हो कि होइन भनेर। यो म तपाईँहरूलाई देखाउँछु। यसको फेरि घर गएर युट्युब गुगलमा हेर्नु होला र थाहा हो कि होइन भन्नु होला। यो कतिको देख्नुहुन्छ त्यहाँबाट ड्रग युरिन किट भन्ने छ। ड्रग म त्यही यहाँ देखाउँछु तपाईँहरूलाई। आजको यसको अडियो नै सुन्छौँ हामीले अहिले। कसैले गाँजा, heroin, cocaine, brown sugar, tablet, injection लाछ, खाछ भने सजिलै थाहा हुने। अब चाहिँ तपाईँहरूलाई यहाँ किन ल्याएको भने अध्यक्षज्यू बसेर, हेड सर बसेर, प्रहरी बसेर उहाँहरू अब जुनसुकै बेला पनि चेक गर्न आउनुहुन्छ। तपाईँहरू हजुर भन्न पाउनुहुन्न तपाईँहरू। त्यही भएर यहाँ कार्यक्रम राखेको हामीहरूलाई बोलाएर। अध्यक्षज्यूले झन्डै एक महिना अगाडि फोन गर्नुभएको थियो, त्यति चासो राखेर अब कसरी हो त गाँजा खाने पछि लगाएर त सकिन्न, सकिन्छ? अब त्यसलाई सजिलो च्याप्प समात्ने विधि आएको छ यस्तो ड्रग मल्टी ड्रग टेस्ट लेख्नुहोस् त्यहाँ। फेरि
ओ त्यो सरले डर देखाउन पो आयो के हो होइन होला भन्नु होला, फेरि घर गएर चेक गर्नु होला है। यो
ड्रग युरिन टेस्ट अहिले खोज्छु नि मैले, फेरि तपाईँले यहाँ बोल्न लगाउँछु फेरि मैले छानेर।
अहिले अगाडि मैले सबैले यहाँ थाहा पाउँछु कसले ध्यान दिनुभएको छ छैन भने। यो ड्रग युरिन किट लेख्नुहोस् त,
गुगल युट्युबमा खोज्ने गएर है। ड्रग नेपालीमा लेखे नि हुन्छ, अहिले त कम्प्युटरले जान्छ होइन। Drug urine kit, drug urine kit सोध्नुहुन्छ फेरि सरहरूले पछि आएर, किनभने तपाईँहरूलाई त यो सिङ्गो कालाकाटेको सबै मान्छेहरूलाई गाउँ गाउँमा गएर यसको समस्या समाधान गर्ने मान्छे भनेर हजुरहरूलाई बनाएको हो नि। ड्रग युरिन किट लेख्नुभयो। 6 कक्षाभन्दा माथिकालाई अनिवार्य छ, सानो सानोलाई पछि लेखे पनि हुन्छ। जान्नु भएको छ, सुन्नु भएको छ भने लेख्नु होला। ड्रग युरिन किट लेख्नुभयो नि सबले? लेख्यौँ मात्रै होइन, अहिले आएर म यहाँ छान्छु र अगाडि गएर फेरि के लेखाएको भनेर भन्न पर्छ। फेरि के लेखाएको रे? Drug urine kit. यसले जसले गाँजा, हेरोइन, कोकिन, ब्राउन सुगर खाएको छ त्यसको पिसाब चेक गरेर एकैछिनमा थाहा हुन्छ। पिसाब चेक गरेर, किनभने रगत चेक गरेर पनि थाहा हुन्छ, दिशा चेक गरेर पनि थाहा हुन्छ त्यसको।
किन त्यस्तो हुन्छ भने जसले लाग्ने चिज खाएको छ त्यसको लामो समयसम्म आन्द्रा, बोसो र ब्रेनमा टाँसिएर बस्छ कि लाग्ने चिज। जस्तो कोहीले आज गाँजा तान्यो, गाँजा तान्यो भने ए रङ्ग मान्यो, अब 2-3 दिनमा सबै शरीरबाट गयो भने त के समस्या छ? समस्या छैन नि। जसले लाग्ने चिज खान्छ त्यसको टिप्नु होला त्यहाँ आन्द्रा, बोसो र ब्रेनमा टाँसेर बस्छ, त्यही भएर समस्या भएको। आज खायो गाँजा, एकैछिनमा 2-3 दिनमा शरीरबाट गइहाल्यो भने त समस्या हुँदैन। जसरी हामीहरूले केही चिज जस्तो हात धुँदाखेरि राम्रोसँग धोएन भने के हुन्छ? मैल बस्छ, बसे बसेन हो। कोही कोहीले यहाँ मुख नधोएर पनि आयो होला, मुख नधुनेको चिसामा कचेरा बस्छ नि आँखामा, हो। त्यस्तै गरेर जसले लाग्ने चिज खान्छ त्यसको आन्द्रा, बोसो र ब्रेनमा टाँसिएर बस्छ। त्यो टाँसिएर बसेकोलाई कसको मोबाइलबाट बजाएको छ बन्द गरिदिनु होला, ब्लुटुथ कनेक्ट छ कसको। त्यस्तै गरेर ड्रग बस्छ, अनि त्यसको दिसा पिसाब रगत चेक गर्यो भने थाहा हुन्छ, थाहा हुने चिज हो। अहिले धेरै जस्तो मान्छेहरू विदेश जाने बेलामा एयरपोर्टमा भन्नु होला तपाईँहरूको अभिभावकहरूलाई, धेरैलाई त्यो विदेश जाने बेला एयरपोर्टमा चेक हुन्छ, चेक भएर अनि यहाँ भिसा के अरे उता जान दिँदैन, नदिएपछि यहाँ आएर के भन्छन्, भिसा लाएन मेरो भन्छन्। अब मेरो ड्रग खाएर म उता जान पाइनँ त भन्दैन, होइन? त्यस्तो धेरै मान्छेले दुःख पाएछन्, थाहा पाएर नथाहा पाएर। हजुरहरूले भनिदिनु होला, कोही मान्छे विदेश जाने मान्छेहरू छ भने ड्रग खाने मान्छेलाई उता जान दिँदैन। राम्रो राम्रो कलेजमा राम्रो राम्रो जागिर खाने बेलामा चेक गर्छ अहिले, किनभने ड्रग खाने मान्छेले बिगार्छ। अनि सजिलो तरिका यो रगत चेक गर्नलाई हस्पिटलमा जानु पर्यो। अब दिशा चेक गर्ने भने त्यसले 2-3 दिनसम्म मलाई दिशै लागेको छैन भन्ला, अब त्यो ड्रगिस्टको दिशा खोजे काम गर्छ। पिसाब चेक गर्नु त एकदम सजिलो छ। यहाँ कोहीले भन्छन् ओहो अब हामीलाई 4-5 जनाको शङ्का लागेछ, चेक गर्न पर्यो भनेपछि अफिसमा लानुहुन्छ। यसको फेरि निकै गोप्य राखिदिनुहुन्छ सरहरूले, उसको मम्मी ड्याडी बाहेक अरूलाई यसको रिपोर्ट भन्न मिल्दैन। अनि लामो समयसम्म कुनै चिज खाएको त 1 महिना 45 दिनसम्मको पनि यहाँ देखिन्छ। अहिलेसम्म त मैले खाएकै छैन सर भन्न पाइयो नि, अब पाइँदैन। यहाँ देखिन्छ, देखिएपछि एकपटक चान्स दिनुहुन्छ सरले। हामीले चाहिँ चेक गर्दा के भनेका छौँ भने एकैपटक कारवाही नगर्नु भन्छौँ, पहिला भनिदिने यो आज भनेको हैन, यस्तो आउँदैछ है, कहिले कहिले खाइहालेको रहेछौ भने अब नखानु भन्ने। सबैले त मान्दैन। अब नमानेका जतिलाई छान्नुहुन्छ सरहरू। अहिले त के छ, तपाईँको छोरालाई हामीले गाँजा खाएको भेटायौँ, तपाईँको छोराले गाँजा खान्छ रे सरहरूले भन्नुभयो भने अभिभावकले बाखुरा सेमल्छ, मेरो छोराको बेइज्जत गर्ने भन्छ हैन। अब तिनी जमाना गए, अब ट्याक्क चेक गर्नुहुन्छ शङ्का लागेकोलाई, स्कुलको टाइममा होइन फेरि, किनभने स्कुलको टाइममा ल चेक गर्ने प्रहरी आएपछि त यसको पिसाब चेक गर्ने भयो भनेर थाहा हुन्छ नि। गोप्य रूपमा बोलाएर फेरि कोहीले सोचे होला होइन मैले त पानी मिसाएर ल्याइदिउँला भने होला होइन, त्यस्तो च्याप्प छोपेर अफिसमा ल्याउनुहुन्छ। अब त्यसले के भन्छ, मलाई त पिसाबै लागेको छैन भन्छ। धेरैले त्यही भन्छन् क्या, किन अब त्यसले खाछ भन्दा भन्दा एक बोतल पानी खान दिने, त्यसलाई त्यहीँ राख्ने, एक आधी घन्टापछि त त्यसलाई पिसाब लागिहाल्छ। अनि ट्याक्क देखिन्छ, देखिएपछि नडराउने। अहिले पहिलो पटक अभिभावकलाई बोलाउने, त्यो खाएको मान्छेलाई अब कि त यो गलत हो भन्न पर्यो, अब टाइफाइड लाग्छ हैन, मैले उ गरेकै छैन, मलाई टाइफाइडै छैन भनेर हुन्छ र? देखिन्छ नि। जस्तो मैले अब यो टोपी लगाएको छु हैन, अब कोही आँखा नदेख्ने मान्छे रहेछ, अँधेरो रहेछ भने त मैले टोपी लगाएको छैन भन्न पाइयो हो। अनि यस्तो टोपी लगाएको छैन भन्न पाइन्छ?
हजुरहरूले जुन जुन कपडा लाउनु भएको छ हरियो, मैले हरियो लगाएकै छैन भनेर पाइयो। अब गाँजा खाने यहाँ देखिसक्यो, ट्याब्लेट खाने देखिसक्यो, अब मैले खाएकै छैन भनेर पाइयो? केही पाइन्न। अनि त्यसपछि उसलाई ल अहिलेसम्म साथीहरूसँग बिगारेर उ गरेर खायो होला, अब नखानु, 2-3 महिनापछि चेक गर्छौँ अथवा एनी टाइम चेक गर्छौँ भनेपछि अब मेरो स्कुलमा चेक हुन्छ भनेपछि त्यसले खान्छ। सम्म जोगियो भने त्यसपछि मान्छे फस्दैन। अहिले म त्यसको कति खाने छन् नेपालमा भनेर म त्यसको पनि भन्छु। अहिले त्यो यो भयो भने कालाकाटेको स्कुलमा अब ड्रग खाने मान्छे आउलान्? छैनन्। अहिलेसम्म त के थियो, जतिसुकै भाषण गरे पनि साथीलाई त थाहा हुन्छ, खाने त थाहा हुन्छ नि साथीहरूलाई। साथीहरूलाई थाहा हुने भएर के हुन्छ, खुब भाषण गरेको छ, यसले गाँजा खा थाहा छैन, यसले गोटी खा थाहा छैन, भाषण गरेका छन्, पढाएका छन् भन्छ। ठिक न? हामी देशभरि हिँड्दाखेरि हुन्छ, सबै सहरमा सबै ठाउँमा यो ठाउँमा बसेर ड्रग खान्छन् भने। अहिलेसम्म के भइरहेछ, खुबै ठुलो काम गर्यो भने डढाइ डढाइ प्रहरीलाई फोन गरिदिने काम भएको छ। अब प्रहरीले पनि लगेर के गर्नु, अहिले पाट्टपिट्ट पार्ने छ। तर अब यसको प्रयोगले प्रहरीले छोपेर लानुहुन्छ, अनि त्यो छोपेर लगेकालाई उहीँ चेक गर्नुहुन्छ। चेक गरेपछि के भयो, अब के देखिन्छ, त्यसको अभिभावकलाई बोलाएर कागज गर्नुहुन्छ, त्यसलाई छोडिदिनुहुन्छ, किनभने त्यो ड्रगिस्टको पछि लगाएर त काम छैन, छोडिदिनुहुन्छ। छोडिदिएपछि अब त्यो 2 महिनापछि यहाँ प्रहरीकोमा चेक गर्न आउने है भनिदिनुहुन्छ। अब म 2 महिनापछि प्रहरी कहाँ चेक गर्न जाने हो भने त्यसले खान्छ? त्यसैसँग अब कोही मान्छे उता बजारबाट ल कालाकाटेतिर अब ड्रग खान आउने, एकदम शीतल छ, खोला छ, जङ्गल छ, बस्ने रङ्गिने भन्ने भयो भने अब त्यो अन्त भागेर जान्छ। अन्त जेसुकै गरोस्, हाम्रो कालाकाटे जोगिन पर्यो के। ओ त्यहाँ कालाकाटेमा त कति राम्रा मान्छे बस्छन् रे, त्यहाँ त ड्रग खाने मान्छे नै छैनन् रे भनेपछि कति स्वस्थ कति सभ्य समाज भयो, भयो भएन? अहिले त के छ, ओ तिनी उसमा खोलामा खान्छन्, उता गएर खान्छन् भन्दाखेरि यहाँ आउँदा पनि डराउने जस्तो हुन्छ, त्यो गर्दाखेरि बेइज्जत हुन्छ। त्यो भएर तपाईँ हामी सबै मिलेर जस्तो यहाँ आउनु भएको छ विद्यालय व्यवस्थापन समितिबाट, अभिभावक सङ्घ, अभिभावकहरू, जनप्रतिनिधिहरू सबै मिलेर ड्रग फ्री बनाऊँ न, सम्भव छ। अहिले विज्ञान र प्रविधिको प्रयोग गरेर, भाषण मात्रै गरेर हुँदैन, बोलेर मात्रै हुँदैन। अहिले ड्रगको बारेमा कुरा गरौँ त यहाँ सबैले जान्नु भएको छ हैन? सबैले ए मैले फल्नालाई देखेको, फल्नालाई देखेको, यो गरेको भनेर मात्रै पुग्दैन। काम गर्ने, यति काम गर्यो भने होला जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? हुन्छ कि हुन्न? होला जस्तो अहिले लाग्यो नि हो। अब त्यसमा सहयोग गर्न पर्यो। अब तपाईँहरूले के सहयोग गर्न पर्यो भने विशेष गरेर 6 कक्षाभन्दा माथिका विद्यार्थीहरूले यदि साँच्चैको साथी हो भने 3 प्रकारको साथी हुन्छन् के। एउटा हलो साथी, हेलो गर्ने, अर्कोचोटि केही पनि मतलब नगर्ने हेलो साथी। एउटा भलो साथी, भलो चाहने साथी भने के, आफूलाई भन्दा पनि माया गर्ने, भलो चाहने। कोही लडाइँमा केहीमा हुन्छ नि, ग्रुपमा फाइट पर्यो भने त्यो हलो साथीको त्यसलाई वास्तै हुन्न। भलो साथीले के गर्छ, गएर छुट्टै होला, म मेरो साथीलाई दुःख होला भन्छ। अर्को हुन्छ चलो साथी, पहिला त्यसका पैसा हुँदासम्म, खानेकुरा हुँदासम्म, राम्रो हुँदासम्म ए मेरो साथी तँभन्दा कोही छैन हैन, तेरो लागि म ज्यानै दिन्छु भन्ने, केही अलि अप्ठ्यारो पर्यो भने चल्ने, त्यसलाई चलो साथी भन्छन्। जोगिनु होला तपाईँहरू, विशेष गरी यो उमेरमा साँच्चैको भलो साथी हो कि होइन त्यो थाहा पाउनुपर्छ। भन्छ भने त्यो चलो साथीवाला हो, अहिले यसलाई फसाउने, केही पर्यो भने भाग्ने। साँच्चैको भलो साथीले आफ्नो साथीलाई लाग्ने चिज खुवाउन सक्दैन, किन थाहा छैन उसलाई यसले असर गर्छ भने।
यदि कसैले लाग्ने चिज खुवाउँछ भने साथी बनेर, साथी नबनेर त खुवाउन सक्दैन। टाढाको मान्छे, उहाँ चनौटाबाट आएको मान्छे, लमैबाट आएको मान्छेले ल गाँजा खाम साथी भनेर कोहीले खान्छ? खाँदैन। पहिला साथी बनाउँछ खुवाउने। यदि कसैले खम भन्छ भने त्यसलाई के गर्ने? त्यो साथी होइन त्यो। र मैले सोध्दैछु तपाईँहरूलाई, साँच्चैको साथीको भलो चाहने र भलो साथी हो भने यदि साथीहरूलाई त थाहा हुन्छ, कोही खाने हुनुहुन्छ भने, खाँदै गर्नुभएको छ भने सुटुक्क सरलाई, सर त्यो साथीको मलाई एकदम माया लाग्छ, बिचरा यो त बर्बाद हुन लाग्यो, यसलाई बचाउन पर्यो भन्नुहोस् मात्रै पुग्छ। त्यसको व्यवस्था सरले गर्नुहुन्छ। अभिभावकलाई बोलाएर यो चेक गराएर बच्यो भने त के भयो? बच्यो नि साथी, त्यो भलो साथी है। सुन्नुभयो? अब यो चेक गर्ने यहाँ मात्रै होइन, अहिले थुप्रै देश ठाउँहरूमा यसको चोक चोकमा चेक गर्ने, प्रहरीहरूले चेक गर्ने विधि आइरहेको छ। म यो तपाईँहरूलाई यो अडियो बज्यो भने म सुनाउँछु तपाईँहरूलाई है।
त सजिलै नियन्त्रणमा लिइरहेका थिए।
चुप्प लाएर सुन्नु होला है। यो चेक गर्दै ललितपुरमा चोक चोकमा यो म भिडियो दिन्छु भानु सरलाई, हजुरहरूको टिभी होला नि, छ स्क्रिन हेर्ने प्रोजेक्टर, त्यहाँ हेर्नु होला, भिडियो सहित छ। अहिले सुन्नु होला, चुप्प लाएर सुन्नु होला है। अहिले फेरि तपाईँहरूलाई सरले एकदम दया गरेर राख्नु भएको, बोल्नुभयो भने यही सुन्न पनि पाइँदैन। खासमा यो कार्यक्रम ठुलालाई मात्रै। यदि साथीले हल्ला गर्यो भने साथीको कारणले तपाईँहरू सबै उता क्लासमा जानुपर्छ, नबोल्नु होला है, सुन्नु होला। कोहीले बोल्यो भने साथी साइडमा चिम्बुट्नु होला, किन साथीले गर्दाखेरि आफू पनि क्लासमा जानुपर्छ। कोही कोही बोल्नु भएको छ, ल अब सुन्नुहोस् है।
सेवन गरे नगरेको मापन गर्ने प्रविधिसहित सडकमा खटिने प्रहरीका लागि त्यस यता लागु औषध सेवनकर्ता चुनौती बने। प्रहरीसँग परीक्षणको उपकरण नभएपछि चालकमा लागु औषध प्रयोग गर्ने क्रम बढ्यो। त्यही कारण प्रहरीले अब लागु औषध सेवनकर्ताको पनि परीक्षण गर्ने किट प्रयोगमा ल्याएको छ।
फागु पर्वका कारण आइतबार काठमाडौँ उपत्यकाका सुरक्षा व्यवस्था कडा।